हाम्रो जिन्दगीको बाटो जसलाई पिताले माया गर्नुहुन्छ उसलाई ताडना दिनुहुन्छ भनिकन हितोपदेशमा भने जस्तै उहाँले हामीलाई वास्ता गर्नुभएको कारणले गर्दा, हामीलाई अनन्त जीवनको लागि तयार गर्नुहुँदै गर्ने भएको कारणले गर्दा हामीलाई त्यो ताडना नभएर उहाँले लिएर जानुहुन्छ। र त्यो ताडना हुँदाखेरि हामीले आइया आथा गर्नुको सट्टा यो कष्टभित्र प्रभु तपाईँको उद्देश्य छ, तपाईँकै इच्छा पुरा भएको होस्, यो कष्टमा म सुस्केरा गर्ने होइन, तर कष्टबाट म एउटा शिक्षा सिक्दैछु र मेरो आउने जीवन, आउने यात्रा राम्रो छ भनेर चाहिँ त्यो भविष्य देख्न हामीले सक्नुपर्छ प्रियहरू। र एकजना दुईजनाको मात्रै कुरा होइन, दाउद जसले प्रभुलाई प्रेम गर्नुहुन्थ्यो, भेडा गोठाला हुनुहुन्थ्यो, बुवाको कान्छो छोरा, माथि लेकमा कता भेडा गोठाला भएर बसेको व्यक्ति, प्रभुको भजनहरू गाउने व्यक्ति, अनि त्यस्तै सङ्गीत पनि बजाउने व्यक्ति, जिन्दगी एक प्रकारको थियो। तर अकस्मात त्यो देशको राजाले उहाँलाई निमन्त्रणा दिनुभयो। त्यसपछि गोलियतसँग उहाँ लड्न पर्यो। त्यसपछि उहाँ आर्मी कमान्डर हुनुभयो, राजाको ज्वाइँ पनि हुनुभयो। त्यसपछि राजाको हृदयमा जो दुष्ट आत्माले काम गरेको कारणले गर्दाखेरि उहाँलाई सतावट सुरु भयो र त्यसपछि उहाँको बसाइ कहिले जङ्गल त कहिले मरुभूमि, र आमा बुवालाई नै मार्देलान् भनेर आमा बुवालाई नै लिएर विदेशको भूमिमा शरण लिनको लागि उहाँले पठाउनु भयो। लगायत जिन्दगी बेहाल कष्टमा परिणत भयो। तर त्यही नै पूर्ण कथा थिएन। यो त दाउदलाई, एउटा गोठालालाई राजा हुनको लागि एक प्रकारको तालिम थियो। स्कुल, कलेज र युनिभर्सिटी भने जस्तै उहाँको युनिभर्सिटी त त्यहाँ पो थियो। र त्यस प्रकारले भएर गइसक्नु भएपछि उहाँ सृष्टिकर्ता परमेश्वरले दाउदलाई इजरायलको सिंहासनमा राखेरै छोड्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, दाउदको कष्टभित्र सृष्टिकर्ता परमेश्वरको उद्देश्य थियो भने जस्तै तपाईँ जुन कष्टमा भएर अहिले गइराख्नु भएको छ त्यो कष्टभित्र परमेश्वरको उद्देश्य छ। तपाईँ सुस्केर नहाल्नुहोस्, निराश नहुनुहोस्, म त अब लत्तो छोडेँ भनेर नभन्नुहोस्। त्यो दुष्ट आत्माको भाषा हुन जाँदछ। सृष्टिकर्ता परमेश्वर मसीह येशूले तपाईँलाई छोड्नु भएको छैन, तपाईँलाई त्याग्नु भएको छैन। तपाईँ खडा हुन सक्नुहुनेछ र तपाईँको कष्टबाट उहाँले छुटकारा दिएरै छोड्नुहुनेछ। तर त्यसभित्र पनि प्रभुले उद्देश्य राख्नु भएको छ।